धेरैको चाहना छ रवि लामिछाने र बालेन शाह मिलुन र कथित ठूला दललाई किनारा लगाउन्। पुराना राजनीतिक दलदेखि वाक्कदिक्क भएका जनतालाई क्रमागत रूपमा हुने सुधार होइन कि रूपान्तरणमूलक विकासको अपेक्षा छ, जुन दशकौं राज गरेका पार्टीबाट नागरिकले आश राख्दैनन्, बरु नयाँ उदाएका व्यक्ति एवं पार्टीबाट आश गर्न सकिन्छ भन्ने मनसाय वृद्धि भइरहेको छ। नेपाली जनताको विश्वास र भरोसा मूलत दुईजना व्यक्तिमाथि छ, जो हुन् रवि लामिछाने र बालेन्द्र शाह। दुवैजना नेपाली राजनीतिको क्षेत्रमा नयाँ अनुहार हुन्। दुवैजना नयाँ र जनतालाई खुसी मिल्ने काम गर्न खोजिरहेका छन्। तर यी दुई नेताको मिलन कतिको सम्भव छ, यो प्रश्न आम रूपमा उठिरहेको छ। रवि लामिछाने हाल प्रहरी हिरासतमा छन्। छोटो समयमा अभूतपूर्व सफलता प्राप्त गरेका लामिछानेमाथि सहकारी ठगीको आरोप लागेको छ। अनुसन्धानका लागि कास्की प्रहरीले उनलाई गत कार्तिक 2 गते पक्राउ गरेको थियो। सुरुवातमा सहकारी ठगीको अनुसन्धान गर्नका लागि रविलाई पक्राउ गरिए पनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलाइएको छ। अहिले उक्त मुद्दा अदालतमा दर्ता समेत भइसकेको छ, जहाँ रविको बयान पनि लिइयो। रविसँग यस प्रकरणमा जोडिएका अन्य व्यक्तिको समेत बयान लिने काम भइरहेको छ। सबैको बयान सकिएपछि थुनचेक बहस हुने कानुन व्यवसायीले बताएका छन्। रवि विरुद्ध कास्कीसँगै रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा अनुसन्धान भएको छ। यी सबै जिल्लाका अदालतमा थुनचेक बहस हुने बताइएको छ। 2.5 महिनादेखि प्रहरी हिरासतमा रहेका रविले धेरै विषयको अनुभव गर्ने दुखद मौका पाए। प्रहरीले जिल्लामा लगेको, ठाउँ ठाउँमा समर्थकले साथ दिएको, केही ठूला एवं पुराना राजनीतिक दलले धाप लगाएको जस्ता अनुभव रविसँग छन्। यसबाहेक पनि उनीसँग राजनीतिमा उदाएका केही नेताहरूले समेत रविको पक्षमा खुलेरै अभिव्यक्ति दिए। कलाकार, पत्रकार लगायत आम नागरिक पनि रविको पक्षमा बोलेको देखियो। तर नागरिकले राम्रै अपेक्षा गरेका बालेन शाह भने रविको सवालमा मौन देखिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन समसामयिक विषयमा आफ्नो धारणा सार्वजनिक गर्छन्। खास गरी सरकारसँग जोडिएको विषयमा बालेनले प्रष्ट रूपमा आफ्नो तर्क राख्ने गर्छन्। तर पछिल्लो समय चरम चर्चामा रहेको रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा बालेन मौन देखिएका छन्। सामाजिक सञ्जाल मार्फत नै आफ्नो भनाइ नागरिक समक्ष पेश गर्दै आएका बालेन अहिले किन मौन? यो मौनताले रविलाई समर्थन गर्छ कि सरकारलाई? यस्ता प्रश्नहरू उब्जिरहेका छन्। विगतमा रवि लामिछानेले बालेनको खुलेरै प्रशंसा गर्थे। बालेनले भने एक दुई विषयमा रविको आलोचना गरेका उदाहरण छन्। खास गरी रवि गृहमन्त्री हुँदा बालेनलाई सहयोग नगरेको आरोप लाग्दै आएको छ। यही कारण पनि सहकारी प्रकरणमा बालेन मौन बसेको आकलन धेरैको छ। रवि र बालेनबीच देखिएको असमझदारी आम नागरिकको चासोको विषय बनेको छ।